छ रे जमरा। दैवले पर्दा उठायो आमा आउँदिन फर्के।
केटीहरू बरै दुर्गेशको नाउँमा पहिला नगई बरै बस्या छन् ठाउँ ठाउँमा। नमस्ते, म मोडल तथा गायक दुर्गेश थापा।
नमस्ते, म मोडल तथा गायिका लुसिना याल्सी।
तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले BBR online TV. Like and subscribe गर्न नभुल्नुहोला। Thank you and love you all.
हे मायासँग दुई दिन भेट्न हुँदा, दुई दिन भेट्न हुँदा, सिरानीको खोल भिजो मरुँदा डाली लुयो सरीले टेकेर। टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। हे कसो गरी बिताउन दिन, बिताउन दिन, झर्छ आँसु थाम्नै म सक्दिन डाली लुयो चरीले टेकेर। टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
मादल हान्नु मादल।
हे आफू हामी बसेर गाउन, बसेर गाउन, गन्धर्वको संस्कृति बचाउन डाली लुयो चरीले टेकेर। टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। हे आउन माया छेउमा बसिदेऊ, छेउमा बसिदेऊ, लाली ओठ खोलेर हाँसिदेऊ डाली लुयो चरीले टेकेर। टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। हे छेउमा बसिदेऊ, छेउमा बसिदेऊ, लाली ओठ खोलेर हाँसिदेऊ डाली लुयो चरीले टेकेर। टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
हजुरको शुभ नाम के पर्यो?
मेरो शुभ नाम गोपीलाल गन्धर्व।
ए, कहाँ घर कहाँ पर्छ?
अब पहिला दाङ हो, अहिले चाहिँ यहीँ बसिन्छ
कहाँ, कोलपुर?
कोलपुरमा।
ए, अनि तपाईँ यसरी गाउँतिर जानुहुन्छ सारङ्गी बजाउँदै, कति कमाउनुहुन्छ दिनमा?
हजुर, दिनमा त हजुर यस्तै हो सर, अब त्यही हो 2000
बढीमा बढी कतिसम्म कमाइ हुन्छ?
बढी बढीमा त्यही बढी त्यही हो 2000 2500सम्म कमाइन्छ।
ए, अब तपाईँहरू गाउँमा सारङ्गी बजाउन जानुहुन्छ होइन, केही भन्नुहुन्छ कि राम्रो मान्नुहुन्छ बजाउन गएको?
हजुर, बजाउन गएको त हजुर कसैले अब राम्रो मन हुन्छ, कसैले हो गन्धर्व दाइ आयो भने गाउँमा धेरै कसैले महत्त्व गर्छन्।
ए,
अनि त्यही हो।
तपाईँले काठमाडौँमा बस्दा कति गीतमा सारङ्गी बजाइसक्नुभयो?
मैले काठमाडौँमा त्यही हो, मैले 20-30 वटा गीतमा बजाएको छु।
बजाउनु भयो नि।
हजुर,
अनि स्टुडियोमा कति रुपियाँ दिनुहुन्छ तपाईँलाई एउटा गीतमा बजाएको?
एउटा गीत बजाएको रेकर्डिङ गरेको एउटा गीतमा चाहिँ मलाई 1500 दिनुहुन्थ्यो।
ए, अनि आजभोलि जानुहुन्न
म आजभोलि गएको छैन,
किन?
अब घरको यस्तै परिस्थितिले गर्दाखेरि।
ए, के स्टुडियोभन्दा बाहिर कमाइ बढी हुन लाग्यो क्या?
अनि घरको यस्तै अब त्यही हो सर। अब बाहिर भन्नाले अब सँगभाइ त कहिले टाढातिर गइन्छ, कहिले चाहिँ यतै पहाडतिर भयो, यता कतै भयो।
अनि तपाईँ मिडियामा पनि धेरै देखिसक्नुभयो नि?
हजुर, मिडियम पनि देखाएको छु म।
ए, अनि कस्तो तपाईँ गाउँमा बजाउन जाँदा अब त्यो घरमा कुनै घरमा जानुभयो, त्यो घरको हिसाबको गीतहरू जोडेर बजाउनुहुन्छ के गर्नुहुन्छ?
त्यो पनि जोडिन्छ।
हो, एउटा गाउँमा जाँदा कसरी गाउनुहुन्छ, कसरी बजाउनुहुन्छ त्यो भाका सुनाउनु न मलाई।
हजुर, अरे गाउँमा त अब यस्तै हो, अब भजनहरू।
अब जस्तै तपाईँ यहाँदेखि कहाँ जानुभयो भन्दाखेरि अब सुर्खेततिर जानुहुन्छ नि?
हजुर, सुर्खेत गइन्छ, अनि यता डोल्पातिर गइन्छ, अनि सबै ठाउँ गइन्छ, जुम्लातिर गइन्छ, चिसापानी गइएको छ।
ए, के भन्छ सुर्खेत चिसापानी जाँदा के शब्दहरू जोडेर तपाईँले त्यहाँ सुनाउनुहुन्छ गीतहरू, कि आफ्नै भाका हो कि?
त्यहाँ त अब यस्तै त हो, अब आफ्नै भाका बनाएर अब आफ्नै भाकाहरू अब त्यो गाइन्छ, अब यस्ता अन्य अन्य गीतहरू गीत गाइन्छ।
ए, अब जस्तै कोही दुःख पीडितहरू भएकोलाई कुनै दुःखको गीतहरू सुनाउनुहुन्छ नि, एउटा त्यस्तै गीत गाएर सुनाउनुहोस् त।
हजुर, दुःख भएको गीत भन्नु
हजुर, गाउँमा जाँदा कस्तो दुःखहरूको गीत गाउनुहुन्छ?
अब आजभोलि दसैँमा दसैँ बारेको गीत गाइन्छ।
हुन्छ।
नमुछे आमा दहिमा टिका नछर जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहिमा टिका नछर जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउनेछिन्, दैलाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्। नझारे आमा नझारे आमा आँसुका ढेगा मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरी बरी झरेर। दाइ मेरो कहाँ गयो गुरा दौली फुल ओइलायो हो, दाइ मेरो कहाँ गयो गुरा दौली फुल ओइलायो।
झुलुङ्गेबाट उठेर छोरी खोइ बाबा भन्ने छिन्, बिउझेर हेरी उर्छिँदै प्यारी दाँतैमा भन्ने छिन्। नफोरे प्रिय नारीका सुर झरमै पारेर, जाँदैन दुःख आँसुका धारा बरी बरी झरेर। नमुछे आमा दहिमा टिका नछर जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, आउँदिन।